ब्याचलर गरेको 71 इन्टेक, अनि मास्टर्स चाहिँ अहिले 75 इन्टेक हो। र मैले यो एमएससीको टिप्स एन्ड ट्रिक्स चाहिँ ब्याचलर चाहिँ अराउन्ड 6-7 वर्ष भइसक्यो मैले पढाउन थालेको, अनि यो मास्टर्समा चाहिँ पोहोरको सेसनबाट पढाउन थालेको। योभन्दा अगाडिको सेसन पनि हामीले क्ल्याम्पबुकमा लिएको चाहिँ थियौँ, तर हामीले चाहिँ त्यसमा चाहिँ मैले पढाउन पाएन मेरो विशेष कारण, कामको कारणले। अनि अहिलेको सेसनमा चाहिँ मैले यो एमएससीको टिप्स एन्ड ट्रिक्सवाला सेसन, अब तपाईँहरूलाई चाहिँ क्वेसन नआएको खण्डमा पनि कसरी मिलाउने क्वेसन भन्ने पार्टमा चाहिँ बढी म फोकस गर्छु। मैले फुल टाइम त दिँदैन यसलाई होइन, मेरो आफ्नै अलिक बढी कामहरू पनि छ। तर अब क्ल्याम्पबुकमा चाहिँ म इन्भल्भ भइसकेपछि, अमृत भाइ हामी इन्भल्भ भइसकेपछि चाहिँ अब तपाईँहरूले कन्सेप्ट एकचोटि लिइसक्नु भइसकेपछि त्यही पनि अब लाइक लास्टमा केही आएन भने चाहिँ के गर्ने त होइन भन्ने हिसाबले म यसरी गर्नुपर्छ भन्ने हिसाबले म सिकाउन गइरहेको छु होइन। यसमा चाहिँ प्लानिङ एन्ड आर्किटेक्चरको लागि चाहिँ क्यालकुलसबाट 13 मार्क्सको आउँछ र अरू विषयहरूमा चाहिँ 12 मार्क्सको आउँछ। 12 मार्क्स भनेपछि अराउन्ड 40को 12 मार्क्स भनेर चाहिँ अराउन्ड 30% हो होइन। भनेपछि म्याथको पनि 30% चाहिँ क्यालकुलसले कभर गर्छ र राम्रोसँग एउटा क्यालकुलेटर चलाउन जान्ने हो भने चाहिँ त्यो 30% चाहिँ सजिलै मिलाउन सकिन्छ। क्यालकुलसको सामान्य फर्मुला, एक दुईवटा फर्मुलाहरू मात्र थाहा पाएर नै सबै जान्न सकिन्छ, सबै मिलाउन सकिन्छ भन्ने आधारमा चाहिँ मैले हजुरहरूलाई टिप्स एन्ड ट्रिक्स अहिले चाहिँ क्यालकुलसको सिकाउँछु। अनि पछि चाहिँ अरू सबै अरू पनि जति सिलेबसमा छ त्यसमा चाहिँ के चाहिँ गर्न सकिन्छ त केही पनि नआएको खण्डमा। कतिजना हुनुहुन्छ 4-5 वर्ष म्याथमेटिक्सै नपढेको दाइ दिदीहरू अथवा साथीहरू हुनुहुन्छ, अब उहाँहरूले चाहिँ कसरी आयो इन्ट्रान्समा चाहिँ लाइक क्यालकुलेटरबाट चाहिँ सल्भ गर्ने भन्ने चाहिँ सिकाउँछु है त। अनि सुरुमा चाहिँ मेरो यो अब लिमिटबाटै जाऊँ होइन, म सर भन्छु। लिमिटमा चाहिँ पहिलो स्टेप भनेको चाहिँ एल हस्पिटल। एल हस्पिटलमा चाहिँ हामीले 0 बाई 0 अथवा इन्फिनिटी बाई इन्फिनिटीको फर्मलाई न्युमिरेटर र डिनोमिनेटर दुवैलाई हामीले डेरिभेटिभ गर्छौँ अनि त्यसपछि एन्सर निकाल्छौँ। न्युमिरेटरलाई यसमा डेरिभेटिभ गऱ्यो भने इको पावर एक्स भयो, डिनोमिनेटरलाई चाहिँ 2x plus 1 भयो होइन। अनि त्यसपछि हामीले एक्सको भ्यालु हामीले हालियो भने चाहिँ अब के आउँछ यसमा एन्सर? एनिवान कसैले भन्नु त? सुनिरहेको छ नि है? ओके, म नै भन्छु होइन। यो चाहिँ यसमा चाहिँ अब इको पावर एक्स माइनस वानको डेरिभेटिभ गर्दा इको पावर एक्सै आउँछ, अनि 2x x square plus वानको डेरिभेटिभ गर्दा चाहिँ 2x plus 1 आउँछ। अनि एक्सको भ्यालु 0 हाल्यो भने eco power 0 by 2 into 0 plus 1 हुन्छ, जुनको भ्यालु चाहिँ ई हुन्छ। या इको पावर 0 भने चाहिँ 1 हुन्छ, सरी, किनभने एक्सको पावर 0 हाल्नु पऱ्यो नि त। च्याटमा लेख्नु भएको रहेछ, एकदम सरी है मैले हेरिरहेको छैन थिएँ। अब त्यस्तै टु नम्बरको गर्नु त, टु नम्बरको गर्दा चाहिँ के हुन्छ? यो 1 हो है, सरी, टु नम्बरको गर्नु त एकचोटि। एनिवान? ओके, यसमा चाहिँ ठ्याक्क यो ओके, यो धेरै प्रकारको एन्सरहरू आयो, तर यसको एन्सर भनेको चाहिँ बी नै हो एक्ज्याक्टली होइन। यसमा चाहिँ जस्तै हामीले एल हस्पिटल रुल चाहिँ लगाउन पाइँदैन, किनभने यो 0 बाई 0को फर्ममा छैन। सो eco x equal to 1 हाल्दा eco power 1 minus 1 by 1 आउँछ, ई माइनस 1 डाइरेक्ट एन्सर हुन्छ कि। लिमिट भनेकै त्यही हो नि त। सो कहिलेकाहीँ चाहिँ यो झुक्काउन चाहिँ सक्छ, झ्याम्म अब एल हस्पिटल चाहिँ लगाइहाल्न हुँदैन भनेर चाहिँ मैले यो दिएको हो होइन। त्यसपछि हामी अर्कोमा जाऊँ है। यो चाहिँ एल हस्पिटल चाहिँ एउटा ट्रिक भयो। त्यसपछि अर्को भनेको चाहिँ युजिङ क्यालकुलेटर जस्तो है। जस्तै यो माथिको तपाईँहरूले यो 1 नम्बरको क्वेसन हेर्नुहुन्छ भने चाहिँ तपाईँलाई चाहिँ यो 5 मार्क्समा आउँथ्यो कि यसको लिमिट पत्ता लगाउन फर्स्ट इयरको फर्स्ट पार्टमा चाहिँ, यदि ट्युको कुरा गरिन्छ भने। सेकेन्डको पनि त्यही, थर्डको पनि त्यही हुन्थ्यो। तर तपाईँहरूले डाइरेक्ट एक्सको भ्यालु एकदम नियरेस्ट इक्वल टु 0 हाल्नुभयो होइन भने, अनि यहाँ सबैमा एक्सको भ्यालु त्यति नै हाल्नुभयो भने चाहिँ भ्यालु नै तपाईँहरूले पाउनुहुन्छ कि। सो तपाईँले यो एल हस्पिटल पनि लगाउनु पर्दैन कि। र एल हस्पिटलै लगाउनु भयो भने नि यो 5 मार्क्सको क्वेसन हो।
होइन? तर तपाईँले एक्सको भ्यालु एक्स टेन्स टु 0 भने त एक्स जेरोतिर नजिकतिर गइरहेछ भने हो। भनेपछि 0.00001 हालेर एक्सको भ्यालुमा 0.001 0.00 हाल्नुभयो भने चाहिँ तपाईँहरूले यो सबैमा हाल्नुभयो भने चाहिँ भ्यालु पाउनुहुन्छ। एकचोटि ट्राई गर्नु, कसैले ट्राई गर्नु त तपाईँहरू क्यालकुलेटर छ भने। एउटा कुरा छुट्नै नहुने चाहिँ जस्तै यो लग भने चाहिँ यो लग लेख्ने चलन छ, तर यो नेचुरल लग हो है, एलएन हो है। यहाँ तपाईँले लग लेख्नुभयो भने चाहिँ मिस्टेक हुन्छ क्यालकुलेटरमा, यो चाहिँ एलएन हुन्छ। जस्तै मैले हजुरहरूलाई यसमा नै ल यसमा हाल्ने भयो भने चाहिँ के भयो भने डिभाइड बाई भयो होइन, एक्सको भ्यालु सानो भनेको छ नि त, भनेपछि 0.0001 ल मैले यति हालेँ है त, इन्टु इको पावर 0.0001 होइन, त्यसपछि माइनस 1 प्लस 0.0001 अनि इन्टु लग, लग भने चाहिँ लग नहाल्ने है, एलएन हाल्ने है, यो एकदमै बुझ्नुपर्ने कुरा। 0.0001 हाल्ने होइन, अनि डिभाइड बाई एक्स स्क्वायर भने 0.0001 स्क्वायर कति आयो त? 1/2 हुँदो रहेछ है एन्सर। केही मिस्टेक भयो त, मैले यो त्यो राख्न बिर्सेछु जस्तो छ, यो 1/2 नै एन्सर हुन्छ है त, अप्सन राख्न बिर्सेछु जस्तो लाग्यो। अनि यो 2 नम्बरको क्वेसन चाहिँ कसरी गर्ने त? यो 2 नम्बरको क्वेसनमा चाहिँ के गर्ने भने चाहिँ यो tan x हुँदा चाहिँ यो x degree होइन भन्ने बुझ्नु पऱ्यो कि तपाईँहरूले है त, यो x चाहिँ रेडियन हो भन्ने बुझ्नु पऱ्यो। सरी, यो हजुरहरूले के चाहिँ सेयर भइरहेछ, ओके, यसमा चाहिँ होइन, सरी, यसमा चाहिँ यो x चाहिँ रेडियन हो भन्ने बुझ्नु पऱ्यो तपाईँहरूले, यो डिग्री होइन भन्ने बुझ्नु पऱ्यो है। यो रेडियन हो भनेपछि त हामीले एक्सलाई केमा राख्नु पर्छ त? रेडियनमा राख्नु पऱ्यो नि त होइन। त्यसपछि ल यसमै राखौँ हेर्नु है, भनेपछि सिफ्ट मोड, अब हेरौँ है रेडियनमा राखौँ है, रेडियनमा राखौँ। अनि त्यसपछि के भन्छ tan x by x भनेपछि tan 0.0001 divide by 0.0001 को पावर 1 डिभाइड बाई 0.0001 होइन। यसलाई हेर्नुभयो भने चाहिँ 1 आयो नि होइन, यो 1 आयो नि, भनेपछि यसको एन्सर चाहिँ 1 हुँदो रहेछ के है, यसको 1 हुँदो रहेछ। यो तपाईँहरूले एल हस्पिटल रुलै लाउनु भयो भने यो 5 मार्क्सको क्वेसन हो, किनभने हामीले यो फर्स्ट सेममा चाहिँ एल हस्पिटल लगाएरै गर्थ्यौँ नि। अनि यो थर्ड नम्बरको हेर्नु त, थर्ड नम्बरको कसैले भन्न सक्नुहुन्छ? रेडियन हो भनेर चाहिँ त्यो कसरी थाहा पाउने भने त्यो चाहिँ अब साइन एक्स हो भने एक्स रेडियनमै हुन्छ कि, हामीले डिग्री हो भने चाहिँ साइन एक्स डिग्री लेख्छौँ नि, जस्तै साइन एक्सको डेरिभेटिभ चाहिँ कस एक्स हो, तर साइन एक्स डिग्रीको डेरिभेटिभ चाहिँ त्यो डिग्रीलाई पहिला रेडियनमा चेन्ज गरेर अनि बल्ल हामीले डेरिभेटिभ गर्नुपर्छ। इन नर्मल नै ट्यान एक्स जस्तै ट्रिगोनोमेट्रिक फङ्सनहरू आउँदा चाहिँ त्यो रेडियन हो भन्ने हुन्छ है त। केशवजी यो 0.5 भन्नुभएको रहेछ सुयन पाण्डेले, त्यो चाहिँ माथिको हो है। अनि यो थर्डको चाहिँ के हो त? थर्डको कसैले गर्न सक्नुहुन्छ? थर्ड नम्बरको डी, या यो चाहिँ डी नै हो, यो जेरो हुँदैन है, यो जेरो हुँदैन। यो तपाईँहरूले चाहिँ लिमिटको क्वेसनमा यदि त्यहाँ डीमा अथवा कतैमा डज not exist छ भने चाहिँ तपाईँले राइट ह्यान्ड साइड र लेफ्ट ह्यान्ड साइड दुवै चेक गर्नुपर्छ। यो अब 0 पोइन्ट भनेपछि राइट ह्यान्ड साइड गर्दा 0 root under 0.0001 गर्नु भने एउटा पोजिटिभ भ्यालु आउँछ, तर 0 एक्स टेन्स टु 0 नेगेटिभबाट जस्ट लेफ्टबाट गर्नुभयो 0.99999 हाल्नुभयो भने चाहिँ यो कम्प्लेक्स नम्बर भन्छ। त्यही भएर राइट ह्यान्ड ओके डेलबाट भन्नुभएको रहेछ, Left hand side is not equal to right hand side भयो भने चाहिँ त्यो डज not exist हुन्छ। यो तिनवटा कुरा, लगलाई एलएन लेख्ने, ट्रिगोनोमेट्रिक आयो भने चाहिँ रेडियन हुन्छ, अनि डज not exist आएको खण्डमा चाहिँ लेफ्ट ह्यान्ड र राइट ह्यान्ड दुवै चेक गर्नुपर्छ भन्ने मात्र कुरा सम्झिनु भयो भने चाहिँ तपाईँले लिमिटको जुनै पनि प्रकारको क्वेसन्सहरू चाहिँ मजाले गर्न सक्नुहुन्छ है त। त्यही भएर अब अर्को चाहिँ अब यो जस्तै यो यसमा चाहिँ अब तपाईँले त्यो अघि तपाईँले देखिरहनु भएको छ है, डेरिभेटिभको पनि युज हुनसक्छ है लिमिटमा। लिमिटमा डेरिभेटिभको युज कसरी हुन्छ भने जस्तै यो फर्स्ट क्वेसन हेर्नु भने त यो त डेरिभेटिभको फर्मुला हो नि त होइन, sine x plus x minus sine x by h, यो लिमिट एच, यो त साइन एक्सको डेरिभेटिभको फर्मुला हो होइन। डाइरेक्ट या समुद्रजीले भन्नु यो त डाइरेक्ट बी भयो कि यो यसमा एल हस्पिटल नि लगाउनु परेन, तपाईँहरूले क्यालकुलेटर पनि हान्नु परेन, यो चाहिँ प्लस पोइन्ट भयो तपाईँलाई है त। यसको डाइरेक्ट डेरिभेटिभ भने चाहिँ कस एक्स। टूको हेर्नु त कहिलेकाहीँ झुक्काउनु फेरि यस्तो सोध्छ, यहाँ चाहिँ एक्स टेन्स टु जेरो छ है, एच टेन्स टु जेरो छैन, यसको के भयो त एनिवान? यो के को डेरिभेटिभ भयो त, विथ रेस्पेक्ट टु के भयो त? ल भनौ त। ल च्याट मैले हेरिरहेको छु है, च्याट हेरिरहेको छु। कस एच, कस एच नै हो एकदम। यो एचको ठाउँमा चाहिँ एक्स छ। यो चाहिँ फेरि यो मात्र झुक्काएको हो कि यो केही पनि होइन होइन, यो फेरि यो यहाँ देखाउनु मात्र झुक्काएको। 3 नम्बरको हेर्नु त, 3 नम्बरको के को यो के को डेरिभेटिभ गर्नु पर्ला भन्नु त? 3 नम्बरमा चाहिँ यो डेरिभेटिभ चाहिँ रुट एक्सको गर्नुपर्छ है त, रुट एक्सको डेरिभेटिभ गर्नुपर्छ, किनभने यो फङ्सन अफ एक्स भने चाहिँ रुट एक्स भयो भने त्यसको डेरिभेटिभको डिफिनेसन चाहिँ यो हुन्छ नि है। त्यही भएर यसको रुट एक्सको डेरिभेटिभ चाहिँ 1/2 रुट एक्स हुन्छ, त्यही भएर डाइरेक्ट सी भयो एन्सर। यो एकदमै धेरै सोध्ने, यस्तो फर्मुलामा भएको चाहिँ सोध्ने गर्छ है आइओईमा, यो ब्याचलरमा पनि सोध्छ मास्टरमा पनि सोध्छ है त। ल अब हामी लिमिट यति तपाईँले यति कन्सेप्ट लिनु अनि लिमिट जुनै पनि क्वेसन गर्नु होइन। अब त्यो थ्योरिटिकल कन्सेप्ट हो भने त त्यो नम्बर 3 को चाहिँ के भने यहाँ फङ्सन चाहिँ रुट एक्स हो भने चाहिँ त्यसको डेरिभेटिभको मिनिङ भने त root x plus h by root x by h हो नि त, एच टेन्स टु जेरो भनेपछि डाइरेक्ट रुट एक्सको डेरिभेटिभको डिफिनेसन हो कि यो 3 नम्बरको है केशवजी। अनि रुट एक्सको डेरिभेटिभ त 1/2 रुट एक्स हुन्छ नि त। अब यसलाई तपाईँले रेसनलाइज गर्न पनि सक्नुहुन्छ, तपाईँले एल हस्पिटल रुलै लाउन पनि सक्नुहुन्छ होइन, जे गर्नु, तर एन्सर चाहिँ यही आउँछ है त। ल अब अर्कोमा जाऊँ है त। यो चाहिँ डेरिभेटिभ है। डेरिभेटिभ चाहिँ सबैभन्दा तपाईँहरूले लिमिट सक्यो है, लिमिट सक्यो, लिमिटबाट दुईवटा क्वेसन आउँछ, 2 मार्क्स आउँछ अराउन्ड। ट्रेनमा चाहिँ हाम्रो पनि 2 मार्क्स आएको थियो, पहिला पनि 2 मार्क्स आएको थियो। त्यति तपाईँले थाहा पाउनु भयो भने 2 मार्क्स तपाईँले ग्र्याब गर्न सक्नुहुन्छ है त। सकेसम्म कन्सेप्ट त लिनु, तर कन्सेप्ट अब कामै लागेन अथवा लास्ट our केही भएन भने चाहिँ यो वेबाट जानुपर्छ। तपाईँले डेरिभेटिभमा थाहा पाउनै पर्ने कुरा भने चाहिँ यो 1 देखि 5 नम्बर अनि साइन फङ्सन केही पनि पर्दैन, इन्भर्सहरूको फर्मुला तपाईँले जान्नुभयो भने चाहिँ एकदम राम्रो हुन्छ। एक्सको पावर एनको derivative nx n minus 1 थाहा नै छ। अनि अर्को मैले एकदमै इम्पोर्टेन्ट भनेको चाहिँ यो 2 र 3 हो है। 1 बाई एक्सको चाहिँ माइनस 1 बाई एक्स स्क्वायर, यो फर्स्ट नम्बरबाट निकाल्न सकिन्छ। अनि थर्ड नम्बर भने रुट एक्सको 1 बाई 2 रुट एक्स, यो पनि फर्स्ट नम्बरबाट निकाल्न सकिन्छ। तर यो 2 र 3 चाहिँ मुखमै भयो भने चाहिँ सबैभन्दा बेस्ट। अनि 4 नम्बरमा लग एक्स, लग एक्सको त 1 बाई एक्स हुन्छ, थाहा पाउनै पर्यो। अनि इको पावर एक्स, इको पावर एक्सै हुन्छ। त्यो बाहेक चाहिँ sine x, cos x, tan x, अनि त्यसपछि कट, कसेक, सेक, अनि त्यसपछि तिनीहरूको हाइपरबोलिक थाहा पाउनु भयो भने चाहिँ राम्रो, थाहा पाउनु भएन भने चाहिँ साइन एक्सलाई यो एक्सपोनेन्सियलमा कसरी चेन्ज गर्ने भन्ने चाहिँ थाहा पाउनु पर्यो। तपाईँले यो थाहा पाइसकेपछि चाहिँ चेन रुल युज गर्नको लागि चाहिँ यदि एक्सको पावर एन भयो भने पो एनएक्स एन माइनस हो, एफएक्सको पावर एन भयो भने चाहिँ के हो त भनेर यो फर्मुला हो भन्ने थाहा पाउनु पऱ्यो है। यसको इक्जाम्पल भने एएक्स प्लस बीको पावर एनको डेरिभेटिभ के हो भन्यो भने चाहिँ एन एएक्स प्लस बीको पावर एन माइनस 1 अनि एएक्स प्लस बीको डेरिभेटिभ त्यो भने ए। त्यस्तै 1 बाई एफएक्सको के हो त भनेपछि माइनस 1 बाई एफएक्स स्क्वायर, यो एफएक्सलाई एक्स जस्तै ट्रिट गर्ने के। यहाँ वान बाई एक्सको derivative minus one by x square हो भने वान बाई एफएक्सको derivative minus one by fx square times f dash of x। जस्तै इक्जाम्पल यहाँ दिएछ। त्यस्तै रुट एक्सको त्यही गर्ने, त्यो लग एफएक्सको त्यही गर्ने, अनि ईको बार एफएक्सको पनि त्यही गर्ने। जस्तै यो मैले यहाँ क्वेसन दिएछु, यो कसैले गर्नुहुन्छ त? लगभित्र फङ्सन छ होइन, भनेपछि लगभित्र फङ्सन भयो भने वान बाई त्यो भित्रको one by x plus root x square plus a square। ल यो सुवन पाण्डेजीले ए भन्नुभएको छ, त्यो एकदम करेक्ट हो होइन। One by x plus root x square plus a square, two root square root x square plus a square, अनि x square plus a square derivative two x, माथि टु एक्स लेखिदिनु, सल्भ गर्नु ए को आउँछ। यो चाहिँ प्र्याक्टिस नै हो है, यो चेन रुल चाहिँ प्र्याक्टिस हो, यो चाहिँ हजुरले गर्ने हो होइन। यो मैले डिटेलमा यो गएन होइन, यो पछि गर्नु। अर्को एउटा डेरिभेटिभको भने चाहिँ एकदम कम्प्लेक्स छ, इको बार एक्स, एक्सको बार एक्स छ भने चाहिँ डेरिभेटिभ फाइन्ड गर्नु पऱ्यो भने चाहिँ तपाईँले यो यु र भी लाएर पनि गर्न सक्नुहुन्छ, तर सजिलो तरिका भने चाहिँ लग लिने, लग लिने, अरू केही तनाव नलिने। जस्तै वाइको भएर एकदम मल्टिप्लिकेसनमा जे पाइ त्यहीहरू छ, जस्तै यो हेर्नु त, यो तलको हेर्नु त, why equal to eco power x, एक्सको power x, sine x, one plus एक्सको power x plus three छ। यसको डेरिभेटिभ लिन गयो लग लिनु, ट्याक्क लग लिएपछि यो मल्टिप्लिकेसन केमा आउँछ? समेसनमा आउँछ होइन, मल्टिप्लिकेसन समेसन आउँछ, पावर चाहिँ मल्टिप्लिकेसनमा आउँछ। भनेपछि x plus x log x plus log sine x plus x plus three log। अब हेर्नु त, अब डेरिभेटिभ गर्नु त सजिलो भयो नि। यो त अब यो त युभिडब्लु होइन एक्स केमा जान्थ्यो होला यो चारवटा फर्मुला लगाएको भए। तर लग लिनुभयो भने चाहिँ कति सिम्पल भयो। अब त डेरिभेटिभ गर्नु, लगको डेरिभेटिभ गर्नु one by y dy by dx, x हो वान, यसलाई युभी लाउनु, यसलाई one by sine x into cos x भयो, अनि यसलाई चाहिँ युभी लाउनु, फेरि सजिलो भयो नि। भनेपछि डेलले नि ए भन्नुभएको रहेछ अघिको, ए नै हो। सो यो लग लिने भन्ने चाहिँ सम्झिराख्ने, यति एकदम हेर्दाखेरि चाहिँ एकदमै गाह्रो छ मल्टिप्लिकेसनमा फङ्सन देखियो भने लग लिने, डेरिभेटिभ गर्ने। अब यो त भयो तपाईँको, यो त अब तपाईँले जान्नुपर्ने कुरा। अब क्यालकुलेटरले चाहिँ के गर्नु त, सजिलोको लागि लग एक्सको डेरिभेटिभ हेर्नु है। लग एक्सको डेरिभेटिभ चाहिँ कति हो त भनेर थाहा पाउन चाहिँ एक्स इक्वल टु 2 राख्ने के क्यालकुलेटरमा। मैले यो पहिला चाहिँ सजिलोबाट सुरु गरेँ है त। जस्तै यो क्यालकुलेटर आइरह होला होइन तपाईँकोमा। लग एक्सको डेरिभेटिभको लागि चाहिँ यहाँ कता छ, यहाँ डेरिभेटिभ छ होइन। लग एक्स नहाल्ने है, लग एक्स भनेको एलएन हो भनेर थाहा पाउने एक्स है त। अनि एक्स इक्वल टु कति हाल्ने त, यहाँ हाल्नुपर्छ है, फेरि हुँदैन, 2 हालौँ है, 1 हालेन किनभने विशेष कारणले तपाईँले थाहा पाउनु। 0.5 आयो नि, एक्स इक्वल टु 2 हाल्दा 0.5 कुन आउँछ त भन्नु त? ल एन्सर लेखौँ त, कुन आउँछ? एक्स इक्वल टु 2 हाल्दा 0.5 कुन आयो? ल कसैले एन्सर गरौँ, कसैले एन्सर गरेको छैन है अहिलेसम्म। 1 by x, exactly 1 by x आयो। यो सरी, यो खास स्क्रिन सेयर नभएर नि हुनसक्छ है एउटा चाहिँ। ल ठिक छ, ठिक छ, ठिक छ, यो 1 बाई एक्स हुन्छ है। त्यस्तै अर्को हेर्नुभयो भने चाहिँ तपाईँले अब यो हुन्छ कपीमा लेखिराख्नु है, नभए यो सेकेन्डको हेर्नु त यो अगाडिकै फङ्सन हो। तपाईँले चेन रुल लाउन पनि सक्नुहुन्छ, तर तपाईँले यो डेरिभेटिभमा x equal to 2 a equal to 1 हाल्न पनि सक्नुहुन्छ है। ल यो मैले एकचोटि मैले तपाईँहरूलाई देखाइहालेँ है त। ल यो सरी इन्टिग्रेसन आएकै छैन। डेरिभेटिभ भनेको चाहिँ लगमा के हाल्ने, एलएन हाल्ने, अनि एक्स भयो plus square root x square plus, अब यहाँ ए त हाल्न मिल्दैन, त्यही भएर ए इक्वल टु कति हालौँ, 1 हालौँ है त। ए इक्वल टु 1 भन्ने सम्झिने, यो फेरि यो पनि सम्झिने है, यो के अरे ब्राकेट, फेरि यो एरर दिन्छ। ल अब एक्स इक्वल टु कति हाल्ने, मैले 2 हालिदिएँ है त। 2 हाल्दा के आयो एन्सर, 0.447 आयो है। अब कुन चाहिँले चाहिँ x equal to 2 a equal to 1 हाल्दा चाहिँ 0.447 आउँछ त हेर्नु है। सुरुमा 1 by square root एक्स स्क्वायर भने कति भयो? 4, ए स्क्वायर भने 1। ल यो के हुँदो रहेछ हेरौँ है। ल यही आउँदो रहेछ भनेपछि यसको एन्सर के भयो त? ए भयो। भने तपाईँले यो जान्नै परेन क्या, तपाईँले डेरिभेटिभै जान्नु परेन। अब यो खासै अब राम्रो त होइन होइन, तैपनि यो तपाईँले जान्नु नै भएन भने चाहिँ यो यसरी गर्ने है त डेरिभेटिभ चाहिँ। र इन्टिग्रलमा चाहिँ कमन फर्म भने यो चारवटा फर्म सधैँ सोध्ने नै यो चारवटा फर्मबाट सोध्छ। फङ्सन आउँछ अनि डेरिभेटिभ हुन्छ, अनि त्यसपछि function divide by derivative by function हुन्छ, इको पावर फङ्सन अनि डेरिभेटिभ। यस्तो फर्ममा आयो भने चाहिँ सजिलै कसरी गर्ने भन्ने चाहिँ यो इक्जाम्पलमा छ है। यो चाहिँ यो कन्सेप्टकै कुरा भयो है यो चाहिँ। त्यसपछि अर्को चाहिँ युजिङ डेरिभेटिभ है। यो इन्टिग्रेसन छ, अब इन्टिग्रेसन गर्नै आउँदैन होइन, यसलाई पार्सियल फ्रेक्सनमा लग्न पर्ला, के के गर्न पर्ला, एकदम गाह्रो हुन्छ। त्योभन्दा एन्सरलाई चाहिँ डेरिभेटिभ गर्ने। एन्सरलाई डेरिभेटिभ गर्दा एलाई चाहिँ हेर्नु है, ए को यहाँ तल ल्याएको छु है मैले, 2 log x minus 1, यो तपाईँले लगको प्रपर्टी पनि थाहा पाउनुपर्छ, माइनस लग एक्स। अब यसलाई डेरिभेटिभ गर्दा यो आयो, यो त होइन। अनि पछि बीलाई डेरिभेटिभ गर्यो, बीलाई डेरिभेटिभ गर्दा ठ्याक्क x by x minus 1 x minus 2 आयो। अलिक गाह्रो त हुन्छ, तर आउँदै आएन भने त के गर्ने भनेपछि यो गर्ने है त। भनेपछि एन्सरलाई डेरिभेटिभ गरेर इन्टिग्रल निकाल्ने है। यो च्याटमा के भन्नुभयो? क्यालकुलेटरमा हालेर यो अघिको है, यो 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 मिल्छ मिल्छ, यो क्यालकुलेटरमा हालेर इन्टिग्रल चाहिँ यो इन्डिफिनिट इन्टिग्रल चाहिँ मिल्दैन होइन, त्यही भएर डेरिभेटिभै गर्ने है। अनि त्यसपछि चाहिँ यो सरी यो अर्को इन्टिग्रलमा चाहिँ अरू हामीले क्यालकुलेटर हाल्न मिलेन, के गर्ने भने एउटा चाहिँ कमन फर्म घोक्ने नै यो सधैँ यही आउने हो, यही चारवटा फर्ममा आउँछ लगभग है, सधैँ त नभए जस यही फर्ममा आउँछ, यो एकदमै इम्पोर्टेन्ट चारवटा फर्म। त्यसपछि तपाईँले यो डेरिभेटिभलाई चाहिँ के अरे एन्सरलाई डेरिभेटिभ गर्न जान्ने, अर्को भने चाहिँ सक्यो। इन्डिफिनिट इन्टिग्रलमा त्यति नै हो। सो डिफिनिट इन्टिग्रलमा चाहिँ सबैभन्दा धेरै आउने भने चाहिँ even and odd function, minus कुनै रेन्जदेखि फिक्स रेन्जसम्म त्यो फङ्सन दिएको छ, त्यो फङ्सन इभन छ भने चाहिँ 2 times 0 to a हुन्छ होइन, अड छ भने चाहिँ 0 हुन्छ। जस्तै यो तपाईँले यो इक्जाम्पल हेर्नु, माइनस पाई बाई टूदेखि pi by 2 sine square sine x x square sine x dx भयो होइन। यसको चाहिँ डाइरेक्ट तपाईँले पत्ता लगाउन सक्नुहुन्छ कि 0 एकदम डेलले भन्नुभयो यो 0 हो, किनभने एक्स स्क्वायर साइन एक्स भनेर चाहिँ यो अड फङ्सन हो है। यसको प्रुफ नै सिकाउँछौँ हामी होइन, तर अहिले चाहिँ यो जस्तै एक्स स्क्वायर चाहिँ इभन फङ्सन हो, साइन एक्स अड फङ्सन हो, अनि even function into odd function चाहिँ अड हुन्छ है, अड इन्टु अड इभन हुन्छ, इभन इन्टु इभन इभन हुन्छ, अनि अड इन्टु इभन अथवा इभन इन्टु अड चाहिँ अड हुन्छ है। है यो सम्झिने, यति सम्झेपछि यो म्याक्सिमम् यहीको आउँछ डेरिभेटिभ यो डिफिनिटमा चाहिँ। अर्को चाहिँ अब क्यालकुलेटर हान्ने, यो क्यालकुलेटर हान्न सक्नुभयो भने यो इभन फङ्सन हो कि अड फङ्सन हो, यो कुनै पनि फङ्सन होइन, सरी यो हुन त अड फङ्सनै हो होइन, तर यहाँ अड फङ्सन निकाल्नको लागि अलिअलि यहाँ अलि झमेला गर्नुपर्छ, त्योभन्दा तपाईँले डाइरेक्ट क्यालकुलेटरमा हान्ने है त। यो म सम्झिराख्नु है त, इन्टिग्रल अब कसरी हान्ने त अब यो जान्नुभयो होला होइन, मैले एकैछिनमा सकेँ, तपाईँलाई ढिलो पनि भयो होला। सो कति भयो, माइनस वानदेखि वानसम्म, अनि लगमा फेरि एलएन हाल्ने है, यो एलएनले धेरै झुक्काउँछ, मलाई झुक्काउँथ्यो कति पहिला यो, अनि एक्समा चाहिँ एक्सै हाल्नु पऱ्यो होइन, भनेपछि alpha x plus square root alpha x square plus 1 है। यो हेर्नु त 0 आयो नि होइन, डाइरेक्ट 0 हालिदिने कि है है, यो डाइरेक्ट एन्सर 0 भयो है। कसैले यो क्यालकुलेटरमा हान्ने भने जस्तै क्यालकुलेटरमा लगभग सबै नै हान्न मिल्छ होइन। जस्तै यो तपाईँले माथिको अड फङ्सनवाला नि क्यालकुलेटरमा हान्न मिल्छ कि, क्यालकुलेटरमा हान्ने भने चाहिँ जे पनि हान्न मिल्छ क्यालकुलेटरमा, तर के हान्दैछु भन्ने चाहिँ थाहा हुनुपर्छ है। जस्तै लगलाई लग हान्ने, एलएन हाल्ने, अनि जस्तै के अरे साइनहरू आयो भने रेडियन हाल्ने, त्यो चाहिँ थाहा पाउनु पर्यो तपाईँले होइन।
डिफिनिट इन्टिग्रल त तपाईँले सबै नै क्यालकुलेटर हान्न मिल्छ है। त यो तपाईँ फेरि त्यो क्यालकुलेटर हान्दा पनि तपाईँ कहाँ झुक्किनुहुन्छ भन्ने चाहिँ हामीलाई थाहा हुन्छ है, तपाईँ कहाँ झुक्किनुहुन्छ भन्ने थाहा हुन्छ। अब हामी सेकेन्डमा जाउँ त। जस्तै यहाँ झुक्किनुहुन्छ, find the area enclose by y equal to x cube from -1 to 1 है। ल यो हेरौँ त। देलले 0 भन्नुभयो है एकदम। अरू यो ठ्याक्कै यो यही कन्सेप्ट चाहिँ दिन खोजेको हो कि यो तपाईँले क्यालकुलेटर हान्दा चाहिँ 0 आउँछ, यो अड फङ्सन हो, तर एरिया इन्क्लोज भनेको छ नि त। हेर्नु है, दुईवटा फरक कुरा हो है। त्यसको इन्टिग्रेसन त जेरै हुन्छ, तर एरिया इन्क्लोज भनेको चाहिँ त्यो कुनै एउटा होरिजेन्टल लाइन तल र माथि एरिया त दुईटा एड गर्दा एरिया हराउने त हुन्न नि त, एरिया त 2 टाइम्स हुन्छ नि त, बुझ्नुभयो? हेर्नु है, यो कहाँ झुक्किने भने एरिया इन्क्लोज भने चाहिँ 2 टाइम्स गर्ने, एकदमै 2 टाइम्स गर्ने। मैले यहाँ तल गरेको छु, 2 टाइम्स गर्ने, अथवा तपाईँले डाइरेक्ट -1 देखि 0सम्म एउटा एरिया, 0 देखि 1। फेरि पनि यो एरिया भन्यो भने चाहिँ डाइरेक्ट क्यालकुलेटर नहान्ने, ग्राफ बनाउने है। डिफिनिट इन्टिग्रल भन्यो भने चाहिँ फेरि जेरै हो है यो है। यो कुरा चाहिँ तपाईँ यहीँ झुक्किनुहुन्छ भनेरै मैले राखेको है यो है। यो गरेपछि तपाईँको डिफिनिट इन्टिग्रल नै सक्यो, लिमिट सक्यो, डेरिभेटिभ सक्यो, इन्डिफिनिट इन्टिग्रल सक्यो, डिफिनिट इन्टिग्रल सक्यो। अब के बस्यो? Differential equation. अब डिफ्रेन्सियल इक्वेसनमा हामीले गर्न सक्ने त अब ठ्याक्क सल्भ भनेर क्यालकुलेटरमा आउँदैन है। यो पक्नु है, यही भइरहेको रहेछ। डिफिनिट इन्टिग्रलमा डिफ्रेन्सियल इक्वेसनमा सल्भ भन्ने त केही हुन्न, तर गर्न सक्ने भनेको चाहिँ एन्सरलाई चाहिँ डिवाई बाई डिएक्स हामीसँग छ नि त, हामीले यो सल्भ गर्नै आउँदैन। ल मानव होमोजिनियस नै थाहा छैन, लिनियर नै थाहा छैन, एक्ज्याक्ट पनि थाहा छैन होइन, अरू केही थाहा छैन, गर्ने के त, समस्या त पर्यो। भनेपछि एन्सरलाई चाहिँ डेरिभेटिभ गरेर होइन, इम्प्लिसिट डिफ्रेन्सिएसन भन्छ है, इम्प्लिसिट डिफ्रेन्सिएसन गरेर चाहिँ माथिको आउँछ कि आउँदैन हेर्न चाहिँ सकिन्छ है। यो त्यति भरपर्दो मेथड चाहिँ होइन। जस्तै यो फर्स्टमा x plus y cube plus cy हुन्छ, यसलाई डेरिभेटिभ गर्नुभयो भने 1 plus 3y square dy by dx equal to c dy by dx। यो भने चाहिँ डिवाई बाई डिएक्स भने चाहिँ 1 by c minus 3y square, c भने त के छ, x by y plus y square छ, यो हालिदिनु भयो भने यो आयो होइन। डिवाई बाई डिएक्स यो हो त होइन नि त। अनि फेरि बीमा जानु, y plus x cube equal to cx भयो, dy by dx equal to 3x square equal to c होइन। सी भनेको के हो त, y by x plus x square हो होइन। डिवाई बाई डिएक्स भने चाहिँ के आयो त, y by x minus two x square, यो पनि होइन। अनि सीमा गर्नु, सीको चाहिँ 1 minus 3y square dy by dx equal to c dy by dx, dy by dx भनेको चाहिँ 1 by c plus 3y square, सीमा चाहिँ यो सीको भ्यालु हाल्नु x by y minus y square, यो हाल्दा बित्तिकै y by x plus 3y square y cube आउँछ। त्यो भनेको चाहिँ डिवाई बाई डिएक्स यता लग्नु त y by x plus 3y cube आयो भनेपछि यसको सल्युसन भनेको चाहिँ सी रहेछ। यो गरेपछि डिफ्रेन्सियल इक्वेसन पनि कतिपय कुराहरू हुन त हामी homogeneous, linear, exact differential equation होइन, बर्नुली डिफ्रेन्सियल इक्वेसन सबै नै सिकाउँछौँ प्रोसेस चाहिँ, तर पनि केही गरी आएन भने चाहिँ एउटा के छ त लास्ट रिसोर्ट भनेर चाहिँ हामीले चाहिँ यो सिकाएको। यति भएपछि चाहिँ यति नै रहेछ है मेरो स्लाइड चाहिँ। हामी अझै 1-2 मिनट चाहिँ लिन्छौँ है। यो हजुरहरूलाई चाहिँ यो खालको पनि हामी हप्ता हप्तामा दिइरहेको हुन्छौँ होइन, कसरी गर्ने के गर्ने भन्ने चाहिँ अझै डिटेलमा जान्छ। तपाईँले क्वेसन सोध्नु होइन, कसरी हुन्छ, जस धेरै हामीबाट इनपुट लिन खोज्नु है। म चाहिँ अलि एडमिनिस्ट्रेटिभ पनि भएको भएर थोरै एकैछिन चाहिँ म एडमिनिस्ट्रेटिभ कुराहरू पनि गरेँ है त।